स्थिति हेर्नु भनेदेखि मैले कयौँ पटक यो आवाज लगाएको छु, कयौँ पटक बोलेको छु, दलित भन्दा पनि पिछडिएका मुस्लिमहरू छन्। शिक्षाको तथ्याङ्क हेर्ने भनेदेखि मुस्लिम दलित भन्दा पनि पिछडिएका छन्। हालको स्थितिमा कञ्चनरूप नगरपालिकामा 9वटा मदरसा दर्ता रहेको छ र त्यो दर्ता भएको मदरसाहरूलाई वार्षिक रूपमा मात्रै 2,40,000 अनुदान प्राप्त हुन्छ। के यो सम्भव छ? तिनीहरूको लागि ती मुस्लिम बालबालिकाहरूको भविष्य यो 2,40,000ले बन्छ। म आग्रह गर्न चाहन्छु, यो आजको बजेटबाट हरेक वर्ष अनुदान दिने गरी तिनीहरूको भविष्य उज्जवल बनाउनको लागि, शिक्षा प्राप्तिको लागि बजेट पारित गर्नुहोस्। र अर्को कुरा, सायद अहिलेको स्थिति खानेपानीको योजना यो नगरमा आएको छ, बडो खुसी छ, तर जनताहरू रिसाएका छन्, ती जनताहरूले आन्दोलन गरिरहेका छन्। यो मूल्य जुन छ खानेपानीको मूल्य 150 रुपियाँ यो तिर्न सक्ने अवस्था छैन। आवाज उठाइरहेको छन्। यो नगरसभा या यो नगरपालिकाले तिनीहरूको लागि सुविधाको लागि केही जुन कुराहरू आएको छ पारित गरोस्। र अर्को कुरा, 5,000को सवाल, हरेक व्यक्तिले हरेक घर जुन खानेपानीको योजना गएको छ 5,000 तिर्नुपर्ने बाध्य बनाएको छन्। 5,000 रुपियाँ गरिब, पीडित र दलित यिनीहरूले तिरिरहेको अवस्था।